रवि सर नमस्कार। यो भिडियो तपाईँको लागि। पार्टी सभापति तपाईँ हुनुहुन्छ, त्यही भएर मैले तपाईँलाई भने। कोशी गाउँपालिकाको खनाङ्गा भन्ने ठाउँमा स्वास्थ्य शिविर बसेको बेलामा त्यो बहिनीले पार्टीको सभापति भन्नाले सायद जिल्ला सभापति होला राष्ट्रिय स्वतन्त्र पार्टीको, यो मान्छे हिजो काङ्ग्रेस एमाले माओवादी कुन कुहिएको पार्टीबाट आएको मान्छे रहेछ यो मान्छे। यो मान्छेले त्यहाँभित्र गएर यसरी झम्टिँदैछ, यो मान्छेले तिन चारजनालाई समाउँदैछन्, तर यो मान्छे झम्टेर कुट्न गइरहेछ कि त्यहाँनिर। रवि सर, यो के हो? यो मान्छेले के गर्दैछ? हाम्रा पार्टीमा अहिले भएका मान्छेबाट पनि गलत हुन्छ भने तिनीहरूलाई पार्टीबाट निकाल्ने हो कि तिनीहरूलाई के कारवाही गर्नुपर्ने हो कि यो गर्ने खालको स्थितिका बेलामा यस्तो गर्नुपर्छ। हामीले पार्टीमा गलत भयो भने हामीले निकाल्नुपर्छ। एउटा आलु कुहियो भने त्यो आलुले धेरैले कुहियाउन सक्छ। हामीलाई पार्टीमा राम्रा मान्छेहरू चाहिएका छन्। 5 वर्ष मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीले देशमा विकास गरेर सक्दैन, अरू धेरै वर्ष सरकार चलाउनु छ। अनि यो मान्छेले झम्टेको के गरेको यहाँ? यो मान्छेले झम्टेको कसलाई हो अहिले रवि सर? यो मान्छेले कसलाई झम्टिँदैछ? अनि मैले अस्ति पनि भनेकी थिएँ, एउटा बलात्कारको उहाँ ओखल सङ्घसभाको एमालेको बलात्कारको अभियोग लगाएको मुद्दा धाइराखेको मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिरहेछ अस्ति पनि। अनि आज पनि यो खालको अराजकता मान्छे, यो मान्छे कुट्न कसलाई गएको मलाई भन्नु एकचोटि, कसले अधिकार दिएको छ? यो मान्छे हो को? यस्तो कुहिएका पार्टीबाट आएका, ठिक छ काङ्ग्रेस एमाले माओवादीबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा आउन मिल्दैन भन्ने होइन, तर पार्टीमा भित्रिँदै गर्दाखेरि तपाईँहरूले जान्न जरुरी छ कि तपाईँहरूले त्यो मान्छेको ब्याकग्राउन्ड हेर्नुपर्छ के यो मान्छे हिजो कस्तो थियो, कस्तो प्रवृत्तिको हो, यसको नियत कस्तो छ, यो मान्छेको इज्जत कतिको सफा भएको मान्छे हो, यो मान्छे कुनै गुन्डागर्दीहरू अरू के क्रियाकलापमा त जोडिएको छ कि छैन हेर्ने काम हो के रवि सर। जसलाई पाए त्यसलाई आउन दिने होइन त। यो मान्छेलाई झम्टेको कसलाई हो त्यहाँ त्यसरी? यसलाई कसले दिएको छ यसरी झम्टिने अधिकार? अनि पक्कै पनि यो जिल्ला सभापति हो राष्ट्रिय स्वतन्त्र पार्टीको, यसले के गर्दैछ त्यहाँनिर? यसले के शिक्षा दिन खोजेको त्यहाँनिर त्यसरी झम्टेर? झम्टेको के हो? मलाई जरुरी भएन त्यो भिडियोमा के हुँदैछ, तर यो झम्टेको कसलाई हो? यसले यो झम्टिनेको सट्टामा राम्ररी भन्न पनि सक्थ्यो नि त। यो मान्छे गलत छ, यस्तो मान्छेलाई हाम्रो पार्टीमा नराख्नु होला है रवि सर। पार्टी सकिनलाई समय लाग्दैन नि, पार्टी सकिनलाई समय लाग्दैन। अनि भएन शत्रु साह्रै धेरै छन् नि टोक्ने। राष्ट्रिय स्वतन्त्र पार्टीले कति बेर कहाँ के गर्छ र यिनीहरूलाई तल झारौँ, यिनीहरूलाई डाउन गरौँ, नभएका अभियोगहरू यति धेरै लगाउन भएका छन् भनेर साध्यै छैन। बालेन्द्र शाहले 46 सालदेखि नगरेको आज आएर काम गर्दाखेरि त यस्ता लालछना लगाएर बसिरहेछन्। सुकुम्बासी उनीहरूले पालेर राखेका भोटका लागि आज बालेन्द्र सरले जानेर हुकुमबासी र अतिक्रमवासीलाई हटाएर सुकुम्बासीलाई थन्क्याउने काम गर्दै हुनुहुन्छ भने यो खालका व्यक्ति पार्टीमा प्रवेश गरे, पार्टी चलाउँदैछन्, पार्टीको जिल्लाको सभापति जस्तो पद चाहिँ यो यस्ता मान्छेको हातमा छ भने तपाईँलाई लाग्छ अब आउने चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई मान्छेले भोट दिन्छन्? दिन्छन्, तर धेरै ठाउँबाट दिँदैनन्। रवि सर बिन्ती छ, यस्तो खालको मान्छे पार्टीमा नराख्नु होला है। यो घटना के हो तपाईँले बुझ्न जरुरी छ है। पार्टीबाट कारबाही गरेर यो मान्छेलाई निकालिहाल्नु होला नि, होइन भने तपाईँले एकजना भित्र आउँदै गर्दाखेरि 1 लाखजना मान्छेले पार्टी छोड्छन् है। जानिराख्नु नि रवि सर, यो भिडियो तपाईँका लागि हो।